हतियार बोकेर सडकमा हिँडिरहेका यी मानिस कुनै आतंकवादी संगठनका सदस्य नभएर सेनाका सिपाही हुन्। यी तस्बिर गबोनका हुन्, जहाँ सन् 2023मा सेनाले लोकतान्त्रिक सरकार हटाएर विद्रोहको घोषणा गरेको थियो। कुनै समय मिलिटरी कुप अर्थात् सैनिक विद्रोहको प्रयोग लोकतन्त्र जोगाउनका लागि गर्ने गरिन्थ्यो, तर पछिल्ला केही वर्षहरूमा भएका सैन्य विद्रोह हेर्दा सैन्य शक्तिको प्रयोग गरेर लोकतन्त्र ध्वस्त पार्ने प्रयास भइरहेको देखाउँछ। यसका धेरै उदाहरण अफ्रिकी महादेशमा पाइन्छ। सन् 1950 पछि संसारमा 486 पटक सैन्य विद्रोहका प्रयास छन्। तीमध्ये 214वटा प्रयास अफ्रिकामा मात्र भएका छन्, जसमध्ये 106वटा प्रयास सफल भएका छन्। आखिर अफ्रिकामा यति धेरै सैनिक विद्रोह किन भइरहेका छन् त? दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी अफ्रिकामा किन यति धेरै सैनिक विद्रोह हुन्छन् अनि ती विद्रोह गराउन बाहिरी शक्ति राष्ट्रहरूको कस्तो भूमिका हुन्छ भन्ने विषयमा विशेष चर्चा गर्नेछौँ। अमेरिकी अनुसन्धानकर्ता जोनाथन पावेल र क्लेटन थाइमनका अनुसार सन् 1950 देखि अहिलेसम्म अफ्रिकाका 54 देशमध्ये 45 देशले कम्तीमा एकपटक सैन्य विद्रोहको सामना गरेका छन्। यति मात्र होइन, पछिल्लो समय अफ्रिका बाहिर म्यानमार मात्र एउटा यस्तो देश हो जहाँ सैन्य विद्रोह भएको छ। अर्कोतर्फ अफ्रिकामा Boko Haram, Al Qaeda, Islamic Front, Al Shabaab र लर्ड्स रेजिस्टेन्स आर्मी जस्ता आतंकवादी संगठनहरू पनि फस्टाउँदै गएका छन्। यहाँ प्रश्न उठ्छ कि अफ्रिका आज यस्तो अवस्थामा कसरी आइपुग्यो त? प्रजातान्त्रिक बाटो रोज्दा पनि किन यहाँ दिनहुँ जस्तो सैन्य शासन देख्ने गरिएको छ? यसका लागि अफ्रिकी देशहरू स्वयं जिम्मेवार छन् वा पश्चिमा शक्तिहरूको पनि ठूलो भूमिका रहेको छ? सबैभन्दा पहिले पछिल्ला केही वर्षहरूमा किन अफ्रिकी देशहरूमा सैन्य विद्रोह भए त? हामी यसलाई बुझ्ने प्रयास गरौँ। युरोपेली शक्तिहरूबाट स्वतन्त्र भएपछि अफ्रिका जुन प्रजातान्त्रिक मूल्य मान्यताका साथ अघि बढ्न थालेको थियो, त्यसले लामो समयसम्म निरन्तरता पाउन सकेन। त्यही कारण सन् 2000 सम्म अफ्रिका एकपछि अर्को गर्दै धेरै सैन्य विद्रोहको साक्षी बन्यो। तर सन् 2000 पछि सैन्य विद्रोहको सङ्ख्यामा कमी आउन थालेको थियो। अब एकपटक फेरि सैनिक विद्रोहले अफ्रिकालाई सताउन थालेको छ। अहिले अफ्रिकामा फेरि सैनिक विद्रोह यति सामान्य हुँदै गइरहेको छ कि यस्तो विद्रोह हुने क्षेत्रलाई कुप बेल्ट भन्न थालिएको छ। कुप बेल्टमा सैन्य विद्रोहको सम्भावना निकै धेरै हुन्छ। यसमा पश्चिम अफ्रिका, मध्य अफ्रिका र साहिल क्षेत्र समावेश छन्। यस क्षेत्रमा विगत 3 वर्षमा 7 पटक सैनिक विद्रोह भइसकेका छन्। सन् 2020मा मालीमा राष्ट्रपति इब्राहिम बुबाकार केटियाको राजीनामा माग गर्दै प्रदर्शन भइरहेका थिए, किनकि मालीका जनता सरकारसँग असन्तुष्ट थिए र राज्य भ्रष्टाचारको दलदलमा च्याकिएको थियो। यस्तो अवस्थामा मालीका कर्नेल असिमी गोइटाको नेतृत्वमा देशका कार्यकारीहरूलाई पक्राउ गरियो। त्यसपछि सन् 2022मा मालीको सेनाले नागरिक सत्ता फिर्ता ल्याउने प्रस्ताव राखेको थियो, तर त्यो समय सीमा बितिसकेको छ र अहिलेसम्म यहाँ चुनाव हुन सकेको छैन। यस्तै सन् 2021 अप्रिलमा चाडमा Front for Change and Concord नामक राजनीतिक तथा सैन्य संगठनले सरकार ढाल्न चाहन्थ्यो। उत्तरमा सरकारी सेना यी विद्रोहीहरूसँग युद्ध लडिरहेको थियो। चाडका राष्ट्रपति इद्रिस देवे आफ्ना सैनिकको मनोबल बढाउन युद्ध भइरहेको स्थान पुगेका थिए, तर दुर्भाग्यवश त्यहीँ उनको मृत्यु भयो। त्यसपछि चाडका सेनाले सत्ता आफ्नो नियन्त्रणमा लियो। अहिले त्यहाँ नागरिक शासन फिर्ता ल्याउने प्रयास भइरहेको छ। सन् 2021 सेप्टेम्बरमा गिनी स्पेसल फोर्सका कमान्डर कर्नेल मामाडे डोमबोयाले राष्ट्रपति अल्फा कोन्डेलाई सत्ताबाट हटाए। वास्तवमा गिनीको संविधान अनुसार कोन्डे तेस्रो कार्यकालका लागि राष्ट्रपति बन्न सक्दैनथे। त्यसैले कोन्डेले संविधान परिवर्तन गरेर चुनावमा सहभागी हुन पाउने बाटो खुल्ला गर्ने प्रयास गरे। त्यसपछि देशभर दङ्गा सुरु भयो, सेना परिचालन गरियो। जस्तो अवस्था अहिले माली, चाड र गिनीमा छ, त्यस्तै सुडान र बुर्किना फासोमा पनि छ। सन् 2023मा नाइजरमा राष्ट्रपति मोहम्मद बाजोमलाई सेनाले पदच्युत गर्यो। अब अहिले यो सूचीमा गबोनको प्रवेश भएको छ। सेनाले चुनावको परिणाम स्वीकार गर्न नसक्ने भन्दै सत्ता आफ्नो हातमा लिएको छ। अब प्रश्न उठ्छ कि अफ्रिकामा किन यति धेरै सैन्य विद्रोह भइरहेका छन् त? यसका दुई मुख्य कारणहरू छन्। पहिलो आन्तरिक र दोस्रो बाह्य कारण हो। पहिलो बाहिरी कारण अफ्रिकामा हुने महाशक्ति राष्ट्रको हस्तक्षेप हो। अफ्रिका वर्षौंदेखि गरिबी र भोकमरीको शिकार भइरहेको छ।
त्यसैले धनी देशहरूबाट सहयोग लिनु उसको आवश्यकता बन्यो। अफ्रिकाप्रति धेरै चासो रुस र अमेरिकाले राख्ने गरेका छन्। महाशक्तिहरूले यसरी चासो राख्नुका पनि दुईवटा मुख्य कारण छन्। पहिलो कारण अन्तर्गत अफ्रिकाको प्राकृतिक स्रोत साधन। अफ्रिकामा विश्वको सबैभन्दा ठूलो युरेनियम, हिरा, प्लेटिनम र कोबाल्टका खानी छन्। यति मात्रै होइन, विश्वको कुल 40% सुनको भण्डार र क्रोमियम तथा प्लेटिनमको 90% भण्डार पनि अफ्रिकामै छ। दोस्रो कारण रहेको छ संयुक्त राष्ट्रसङ्घ जस्ता अन्तर्राष्ट्रिय प्लेटफर्महरूमा समर्थन, किनकि अफ्रिकाका 54वटा देश संयुक्त राष्ट्रसङ्घमा सबैभन्दा ठूलो चुनावी समूह बनाउने गर्दछन्। त्यसैले अमेरिका र रुस दुवै अफ्रिकामा जतिसक्दो चाँडो आफ्नो प्रभाव बढाउन चाहन्छन्। तर अफ्रिकी देशहरू कुनै एक देशप्रति झुक्न चाहँदैनन्। उदाहरणका लागि केही समय पहिले जब रुसले युक्रेनमाथि आक्रमण गरेको थियो, तब पुरै विश्व दुई भागमा विभाजित भएको थियो। एउटा पक्ष रुसको पक्षमा उभिएको थियो भने अर्को अमेरिकाको पक्षमा। तर अफ्रिकाले यस विषयमा तटस्थ दृष्टिकोण अपनायो। अमेरिका अफ्रिकाको स्रोत साधनमाथि नियन्त्रण बढाउने रणनीति लगातार बढाइरहेको छ भने रुस यहाँको राजनीतिमा आफ्नो प्रभाव बढाउने प्रयास गरिरहेको छ। जस्तो कि सन् 2023मा नाइजरमा भएको विद्रोहका लागि रुसको हस्तक्षेप जिम्मेवार मानिएको छ। यसको कारण पनि अफ्रिकामा भएको युरेनियमको भण्डार हो, जसको माध्यमबाट रुसले आफूलाई अझ बलियो आणविक शक्तिका रूपमा स्थापित गर्न सक्छ। माली र बुर्किना फासोको सैन्य विद्रोहमा पनि रुसकै हात रहेको छ। आफ्नो स्वार्थपूर्तिका लागि विदेशी शक्तिहरू यहाँ स्थिरता नै चाहँदैनन् र अफ्रिकामा पनि सैन्य विद्रोह गराउन उनीहरूको ठूलो भूमिका हुने गरेको छ। अहिले अफ्रिकामा हुने गरेका सैनिक विद्रोहका कारण यहाँका जनता पनि हुन्। सायद तपाईलाई विश्वास नलाग्ला, तर सत्य के हो भने यहाँका नागरिक सैनिक विद्रोह हुँदा खुसी मनाउँछन्, पार्टी गर्छन्। त्यसो त अफ्रिकामा हुने सैनिक विद्रोहमा आन्तरिक कारण पनि उत्तिकै जिम्मेवार छ, जस्तो कि वंशीय राजनीति। अफ्रिकामा समय समयमा चुनाव पनि हुन्छन्, तर वर्षौंदेखि एउटै परिवारले शासन गर्दै आएको देखिन्छ। अफ्रिकामा राजनैतिक वंशका धेरै उदाहरण छन्, चाहे त्यो केन्याको मोई परिवार, केन्याटास र ओन्डिगा होस् अथवा चाहे टोगोमा ग्यानासिम्बेस होस्, गबोनमा बोङ्गोज होस् वा घानामा अकुफो एडोस नै किन नहोस्, जहाँ सधैँ परिवारवाद हाबी भइरह्यो। अहिले दक्षिण सुडानका राष्ट्रपति साल्भा किरले पनि आफ्ना छोरालाई आगामी राष्ट्रपतीय निर्वाचनमा अघि सार्ने तयारी गरिरहेका छन्। यसको मतलब अफ्रिकी राजनीतिमा परिवारवादले निकै जरो गाडेको छ भन्दा गलत हुने छैन। अफ्रिकाको सबैभन्दा ठूलो समस्या नै यही हो कि यहाँ धेरै वर्षसम्म राजनैतिक शक्ति एउटै परिवारमा केन्द्रित रहने गरेको छ, जसले गर्दा देशको शासन प्रणाली क्रमशः राजतन्त्र जसरी चल्न थाल्छ। एउटै परिवारबाट आएका नेताले लगातार देशमा शासन गर्दा अर्को व्यक्तिले अवसर नै पाउँदैन। कतिपय अवस्थामा त के पनि देखिएको छ भने यी परिवारले देशलाई नै लुट्ने गरेका छन्। यी शासक परिवारले देशलाई आर्थिक सङ्कट र राजनीतिक अस्थिरतामा धकेल्ने काम गरेका छन्। यही कारणले अफ्रिकी मुलुकमा चुनावप्रति जनताको विश्वास गुम्दै गएको छ। त्यसैले यहाँका जनता परिवारवादको शासनभन्दा सेनाद्वारा शासित हुनु राम्रो मान्ने गर्दछन्। नागरिकमा सेनाप्रति झुकाव हुनुको दोस्रो कारण कमजोर शासन प्रणाली र भ्रष्टाचार पनि हो। यदि सन् 2023 को ग्लोबल गभर्नेन्स इफिसियन्सी र्याङ्किङ हेर्ने हो भने 120औं स्थानसम्म धेरै अफ्रिकी देश छैनन्। धेरैजसो अफ्रिकी देशहरू यो सूचीको पुछारतिर मात्रै छन्। सुशासनको अभावका कारण यी अफ्रिकी देशमा सत्तारूढ दलहरूले जनतालाई आधारभूत आवश्यकता पनि पुर्याउन सकेका छैनन् भने जनताले चरम भ्रष्टाचारको समस्या भोग्नु परेको छ। यही कारण जनताको हितमा प्रयोग गर्न सकिने देशका स्रोत साधन यहाँका नेताहरूले कब्जा गर्ने गरेका छन्। त्यसो त यहाँका नेताहरूलाई रुस र अमेरिका जस्ता शक्ति राष्ट्रहरूले आफूतिर ढल्किएको अवस्थामा उनीहरूले गरेको गल्तीलाई आँखा चिम्लिनु नै भ्रष्टाचारको मुख्य कारण बन्न पुगेको छ। फलस्वरूप सामाजिक तथा आर्थिक असमानताको खाडल धेरै ठूलो हुन पुग्दा देशमा कानुनी अवस्था निकै खराब अवस्थामा पुगेको छ। यस्तो स्थितिमा शान्ति र स्थिरता पुनर्स्थापित गर्न सेना नै एकमात्र विकल्पका रूपमा देखिन्छ। जब सेनाले सैनिक विद्रोह गरेर सत्ता कब्जा गर्छ, तब जनताले खुसीले उत्सव मनाउने गर्दछन्। यसैगरी यहाँ बारम्बार सैनिक विद्रोह हुनुको अर्को कारण हो न्यून स्तरको जीवनशैली वा गरिबी। सत्ताधारी दलहरूले धेरै शोषण गरेका कारण यहाँका जनताको जीवनस्तर धेरै कमजोर भएको छ।
विगत केही वर्षदेखि गरिबी निकै बढेको छ, जसका कारण जनताले घाँस, बाँस, कपास जस्ता आधारभूत आवश्यकता पनि पूरा गर्न सकेका छैनन्। यहाँ सम्पत्तिको विवरण धेरै असमान छ, जसका कारण भएभरको सम्पत्ति थोरै व्यक्तिको नियन्त्रणमा छ। यसबाहेक यहाँका सरकारले शिक्षामा पनि खासै ध्यान दिएका छैनन्। जब नागरिक सरकार यी सबै चुनौतीहरूलाई सम्बोधन गर्न असफल हुन्छ, तब सेनाले हस्तक्षेप गर्ने मौका पाउँछ र जनताको असन्तुष्टिको फाइदा उठाउँदै सेनाले सत्ता आफ्नो नियन्त्रणमा लिइरहेका हुन्छन्। यसरी सैनिक विद्रोह हुनु वास्तवमै राम्रो कुरा होइन। यस्तो पद्धतिले लोकतन्त्र नै सखाप हुने गर्दछ। व्यवस्था बदलिएला तर नागरिकको अवस्था बदलिन सक्दैन। मुख्य कुरा त चाहे सत्ता पक्ष होस् अथवा सैनिक पक्ष नै किन नहोस्, अफ्रिकी राष्ट्रहरू अहिले यी दुवै शक्ति राष्ट्रहरूका गोटी बन्न पुगेका छन् र पनि नागरिक खुसी हुने गर्दछन् हाम्रो व्यवस्था बदलियो भनेर, जबकि उनीहरूको अवस्था उस्तै हुनेवाला छ। यदि हामीले विभिन्न रिपोर्टहरू हेर्ने हो भने अफ्रिकामा भएका सैनिक विद्रोहमा मुख्य गरी रुस र अमेरिकाकै हात उल्लेख्य रहेको छ। त्यसैले यहाँको नागरिकको अवस्था खासै सुध्रेला भनेर अपेक्षा गर्न सकिन्न। अब तपाईले कसरी बुझ्नुहोस् भने एउटा काट्नलाई तयार बनाएको खसी एउटा कसाईको हातबाट अर्को कसाईमा सुम्पिएको मात्र हो। केही समयपछि खसी रेटिनु त पर्छ नै, किनकि जब शक्ति राष्ट्रको स्वार्थ मुख्य बन्छ तब नागरिकको अधिकार गौण बन्न पुग्छ अनि त्यहाँ भ्रष्टाचार, अपराध र बेथितिले चरम सीमा नाघ्छ, जुन यतिबेला हामी अफ्रिकी देशहरूमा देख्न पाउँछौँ। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक जानकारी लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।